हामीले कहिले पनि विद्यार्थीलाई अस्ट्रेलिया एकदम राम्रो छ भनेर चिफ्लो कहिले पनि घस्दैनौँ। यथार्थ गाह्रो छ, यस्तो छ, यी चिजहरू सिकेर प्री तयारी गरेर प्राविधिक शिक्षाहरू लिएर अस्ट्रेलियामा गइसकेपछि कस्ता खालका जागिर पाइन्छन् ती कुराहरूको पूर्व तयारी गरेर मात्रै जान आवश्यक छ भनेर नै हामीले एकदम मजाले भनेका हुन्छौँ। नेपालमा यस्तोसम्म भइसकेको छ कि एउटा घरको एउटा छोरा विदेश गएन भने तैँले केही गर्नै सकिनस् भन्नुहुन्छ। बेसिकली अस्ट्रेलिया आइसकेको विद्यार्थीको मुख्य एउटा प्राथमिक समस्या भनेको काम नै हो। विद्यार्थी दक्ष नै नभएर आएको कारणले गर्दाखेरि यहाँ जागिरै पाउँदैन। दैनिकी चलाउनको लागि पनि उनीहरूलाई एकदमै कठिन भइरहेको अवस्था छ। हामीलाई धेरै विद्यार्थी चाहिएको छैन, तर गुणस्तरीय विद्यार्थी र विद्यार्थीलाई सचेत गराएर यहाँ आइसके पछाडि विद्यार्थीले दुःख नपाओस् भन्ने नै हाम्रो मुख्य प्राथमिकता रहन्छ। प्लस टू गरिसकेको विद्यार्थीसँग त अलिकति चाहिँ नलेज हुन्छ, अलिकति रिसर्च गर्ने क्यापेसिटी हुन्छ होइन। आजभोलि फेसबुक जति बेला नि घोट्न सकिन्छ, घोटिन सक्छ भने त्यही कुरा चाहिँ गुगलमा गर्न सकिँदैन, त्यही कुरा हेर्न सकिँदैन।
If you like this video, please subscribe to Lahori TV.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी अस्ट्रेलियामा रहेको नेपाली समुदाय र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूमाथि बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। र यसै क्रममा पछिल्लो समय अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ र नेपालीहरूको सङ्ख्या बढिरहँदाखेरि, विद्यार्थीको सङ्ख्या बढिरहँदाखेरि विद्यार्थीका समस्याहरू पनि बढिरहेका छन्। विद्यार्थीका समस्याको विषयमा विभिन्न सरकारवाला निकायहरूले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट सक्ने सहयोग, सक्ने पहल पनि गरिरहेका छन्। यसै सन्दर्भमा आज हामी पछिल्लो समय अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको अवस्था, उनीहरूको समस्या र उनीहरूको समस्या समाधानका लागि विभिन्न स्टेक होल्डरमध्ये एउटा स्टेक होल्डर, एउटा सरकारवाला निकाय एजुकेसन कन्सल्टेन्सीहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बाबा एजुकेसन कन्सल्टेन्सीका एडमिसन तथा मार्केटिङ म्यानेजर अमृत शर्मा। अमृत, स्वागत छ।
धन्यवाद गणेशजी।
कसरी चलिरहेको छ दिनहरू?
दिनहरू राम्रै छन्, व्यस्त छ, स्वस्थ छु, त्यो हिसाबले पनि रमाइलो छ भन्नुपर्छ।
राम्रो छ। तपाईँलाई मैले परिचयको सन्दर्भमा छोटकरीमा जोडेँ होइन, बाबा एजुकेसन कन्सल्टेन्सीमा तपाईँ लगभग 3 वर्षदेखि आबद्ध हुनुहुन्छ मार्केटिङ र एडमिसनको म्यानेजरको रूपमा।
हजुर,
तर त्योभन्दा पहिला अलिकति पछाडि फर्केर जान मन मलाई किन पनि लाग्यो भने तपाईँ अस्ट्रेलिया आउनुभएको छोटो समयमै होइन तपाईँले यो काम गरिरहनु भएको छ, त्योभन्दा पनि पहिला तपाईँ यो फिल्डमा हुनुहुन्थेन होइन?
एक्ज्याक्टली।
यो फिल्डमा कसरी आइपुग्नुभयो, यो यात्राको बारेमा छोटोमा बताइदिनु न।
यो सेक्टरमा आउनुभन्दा अगाडि चाहिँ म मिडियामा थिएँ। मिडियामा यो अर्थमा कि म चलचित्र र केही केही चाहिँ फिल्महरूमा अभिनय पनि गरेको थिएँ। र ठ्याक्कै मेरो एउटा समय चाहिँ कस्तो आइदियो भने एउटा चलचित्र परिबन्धको सुटिङमा मैले फाइटको सिन गर्दाखेरि चाहिँ मेरो अनफर्चुनेटली देब्रे हातको लिगामेन्ट टियर भयो। त्यो हात भाँचिसके पछाडि त्यो चाहिँ घाइते हात लिएर मैले कुनै पनि काम गर्नै सकिनँ। त्यो हिसाबले पनि मलाई मानसिक रूपमा एकदमै पीडा भइसके पछाडि देशप्रति नै वितृष्णा जागेको जस्तो महसुस भयो। एक हिसाबमा कहीँ कतैबाट पनि सहयोग पनि भएको थिएन। त्यो हिसाबमा पनि म एउटा कन्सल्टेन्सीमा चाहिँ अब विदेश जान्छु, विदेशमै जे गर्छु त्यतै गर्छु भन्ने हिसाबले चाहिँ म कन्सल्टेन्सी गएको थिएँ। जापान पठाउने कन्सल्टेन्सी थियो। गइसकेपछि त्यहाँ सरसँग चाहिँ मैले सबै मेरा कुराहरू, मेरा ब्याकग्राउन्डहरू, मैले गरेका मेरा कामहरू सबै कुरा सुनाइसके पछाडि उहाँलाई यस्तो प्रभाव परेछ कि उहाँले अमृतजी तपाईँ यस्तो हात लिएर विदेश नजानुहोस्, तपाईँलाई बरु हामी यहीँ अवसर दिन्छौँ भनिसके पछाडि चाहिँ मलाई एकदम त्यो त्यति बेला नै मैले कन्सल्टेन्सीमा प्रवेश गर्ने अवसर पाएँ र त्यस पछाडि आजसम्म आएको छु, लगभग 5-7 वर्षको यात्रा त।
त्योभन्दा पनि पहिला तपाईँ रेडियो टेलिभिजनमा कार्यक्रम पनि चलाउनु भयो होइन, सिनर्जी एफएम चितवन, त्यति बेला नेपालको भर्खर भर्खर एफएम रेडियोहरूको स्थापना हुँदाखेरि अहिलेसम्म पनि राम्रो रेडियो स्टेसनमा गनिन्छ सिनर्जी एफएम।
हजुर हजुर हजुर, हो हो,
त्यसपछि टेलिभिजनहरूमा पनि काम गर्नुभयो अनि फिल्म पनि खेल्नुभयो तपाईँले। हिरोको रोल थियो कि के रोल थियो?
एक्ज्याक्टली।
फाइट पनि गर्ने जस्तो देखिँदैन, फाइटको कुरा गर्दै हुनुहुन्थ्यो कि?
अहिले चाहिँ समय लगभग यो एक दशक अगाडिको कुरा हो। म सिनर्जीमा त लगभग 62-63 सालतिर कुरा हो। मैले चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर भएर पनि काम गरेँ, एज अ प्रेजेन्टर भएर पनि काम गरेँ 3 वर्ष। त्यस पछाडि चाहिँ नेपाल टेलिभिजन एनटिभी 2मा मेरो पर्दा, उडमान्डु जस्ता कार्यक्रमको चाहिँ एज अ रिपोर्टर भएर पनि काम गरेँ। त्यसपछि एनटिभीमै त्यति बेला चलचित्र सम्बन्धी एउटा कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम चित्रलहर भन्ने कार्यक्रम थियो, त्यो चित्रलहरको पनि रिपोर्टर थिएँ। र सँगसँगै कस्तो भयो भने अब मिडियामा काम गर्ने, चलचित्र सम्बन्धी कार्यक्रम चलाउँदै गर्दाखेरि चाहिँ डाइरेक्टरहरू अथवा अन्य कलाकारहरूसँगको सम्बन्ध बढेको थियो। त्यो अर्थमा पनि आफूलाई पनि पर्दामा देखिने रहर लाग्यो, कति पर्दा पछाडि इन्टरभ्यू मात्रै लिने भन्ने हिसाबले त्यो बेलामा शरीर पनि अलि थियो, अहिले चाहिँ मेन्टेन गर्न छोडियो अलिकति व्यस्तताले गर्दा, कार्य व्यस्तताले।
ए ओके।
तर त्यति बेला चाहिँ अलिकति मोडलिङ गर्ने अथवा चाहिँ चलचित्र खेल्ने भन्ने एउटा खालको सोच थियो।
त्यो हिसाबले पनि चलचित्र क्षेत्रमा चाहिँ प्रवेश गरियो। हाम्रो रमेश पोखरेल भन्ने डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले पनि मलाई अवसर दिनुभयो। गर्दाखेरि लगभग 5-7 वटा चलचित्रमा अभिनय गरेको छु। छोटो छोटो रोल, हिरोकै रोल चाहिँ थिएन, साइडमा हिरोको साथीको रोलमा थियो। त्यो फाइटको कुरा चाहिँ कस्तो थियो भन्दा अलिकति म बढी यो डिस्कोतिरको अनि अलिकति यो रङ्गिन खालका सिनहरूमा बढी हुन्थेँ। त्यो हिसाबले पनि एउटा डिस्कोको सिन थियो। डिस्कोमा हामी चाहिँ दुईवटा केटाहरूको चाहिँ अलिकति डिस्कसन हुन्छ गर्लफ्रेन्डको इस्युमा, त्यस पछाडि फाइट हुन्छ। फाइट भइसके पछाडि चाहिँ त्यो केस पक्तलाई भनेपछि घर गइसके पछाडि पनि जस्तो बाटोमा पनि भेटेर अनि त्यहाँ चाहिँ अलिकति झगडा झैझगडाको वातावरण हुन्छ। त्यो फाइटको सिन चाहिँ यस्तो साँच्चै नै रियल भयो कि म रियली नै लडेँ। र हाम्रो चाहिँ त्यति बेलाको फाइट डिरेक्टर जो हुनुहुन्थ्यो उहाँले पनि हान अलि दे भन्नुहुन्थ्यो क्या, अनि दिँदाखेरि साँच्चै नै घटना पनि घटेको थियो।
ए त्यसपछि तपाईँले अब त्यो क्षेत्रबाट मेरो भविष्य छैन भनेर त्यो क्षेत्रलाई छोडिदिनु भयो होइन, एक किसिमले त्यागी नै दिनुभयो भनौँ होइन, गिभअप गरेर तपाईँ त्यसपछि जापान जाने लहरमा लाग्नुभयो, कन्सल्टेन्सी पुग्नुभयो, त्यसपछि कन्सल्टेन्सीका सञ्चालकलाई तपाईँले इम्प्रेस पार्न सक्नुभयो, त्यहीँ तपाईँले काम पाउनुभयो।
हजुर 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 हजुर
हुँदै गर्दाखेरि चाहिँ एजुकेसन कन्सल्टेन्सीभित्रका कुराहरू तपाईँलाई थाहा भयो, इन्टरनली यसरी काम हुँदो रहेछ अथवा यो फिल्डमा म लागेँ भने फ्युचर पनि हुनसक्छ कि भन्ने तपाईँलाई लागेर त्यहीँ काम गर्नुभयो र त्यस पछाडि तपाईँ अस्ट्रेलिया आउनुभयो 2016मा।
एक्ज्याक्टली हजुर हजुर।
त्यसपछि के भन्न खोज्दै हुनुहुन्छ?
यसमा चाहिँ कस्तो थियो भन्दा अब मैले मेरो चाहिँ कस्तो भने जे जाने जिन्दगीमा मैले मिडिया नै जानेको, किन मैले सानो 17 वर्षको उमेरदेखि सुरु गरेको मिडिया। म एउटा सिनर्जीमा प्रोग्राम चलाउँदाखेरि धेरै सानो थिएँ। त्यो सानो कलिलो उमेरमा पनि मलाई मिडियाप्रति चाहिँ यस्तो क्रेज थियो कि म जिन्दगीमा जन्मेकै बोल्नलाई जस्तो लाग्थ्यो। म कहिले पनि मिडियाभन्दा बाहिर जान सक्थिनँ। तर जब मेरो हात लिगामेन्ट टियर भयो अथवा म एकदमै चाहिँ त्यो चाहिँ वज्रपातमा परेँ, त्यो अवस्थामा पनि मैले चाहिँ देश छोड्न अथवा मिडिया छोड्छु भन्ने चाहिँ मलाई सोच थिएन। कता कता नमजा चाहिँ फिल भयो, किनभने जुन क्षेत्रको लागि दशौँ वर्ष बिताएको थिएँ, जुन क्षेत्रको लागि त्यत्रो लागि परेको थिएँ, जो मान्छे नै मेरो संसारमा भगवान्भन्दा ठुला थिए, घटना घट्दा अथवा पीडामा त कोही पनि रहेनछ भन्ने फिल भयो। कता कता मन दुखिसके पछाडि चाहिँ मैले त्यो आफैले अभिनय गर्ने, आफैले काम गरेकोलाई चाहिँ पढाउनतिर लागेँ। म चाहिँ national trainer of anchoring and mass कम्युनिकेसनको रूपमा मैले आरआर क्याम्पस लगायतका धेरै इन्स्टिट्युटहरूमा पढाएको छु काठमाडौँमा। मैले बोल्ने पढाउनतिर लागेँ, त्यसपछि विद्यार्थीलाई टिचिङतिर, त्यो मिडियामा चाहिँ आबद्धता चाहिँ थियो नै, आफू अभिनय नगरे पनि त्यसमा चाहिँ लागि चाहिँ राखेको थिएँ। त्यसरी चाहिँ अगाडि बढियो र कन्सल्टेन्सीमा आबद्ध भइसके पछाडि चाहिँ अलिकति व्यावसायिक रूपमा नै अगाडि बढियो, आयो।
ठिक छ, अब हामी अस्ट्रेलियामै आयौँ होइन, त्यसपछि तपाईँ अस्ट्रेलिया आउनुभयो, बाबा एजुकेसनसँग तपाईँको प्रवेश कसरी भयो?
त्यस पछाडि चाहिँ अस्ट्रेलिया आयो। हजुर, म चाहिँ खास अब नेपालमा पनि कन्सल्टेन्सी क्षेत्रमै व्यवसाय आफूले पनि सञ्चालन गरेको हिसाबले र केही वर्षको अनुभव सँगालिसकेको हिसाबले मैले धेरै विद्यार्थी विदेश पठाइ पनि सकेको थिएँ। विद्यार्थीलाई विदेश पठाइयो, आफूले युट्युब रिसर्च अथवा विदेशबाट आएका विभिन्न चाहिँ व्यक्तित्वहरूले भनेको कुराहरू सुन्दै गर्दाखेरि आफूलाई पनि रहर चाहिँ थियो एक्ज्याक्टली विदेश कस्तो हुन्छ भनेर हेर्ने। त्यो हिसाबमा पनि विदेश आइयो। आइसके पछाडि यहाँ आइसकेपछि चाहिँ मलाई के थियो भन्दा मैले ब्याक टु नेपाल जे काम गरेको थिएँ, जे कुरामा म दक्ष थिएँ, मैले त्यही काममा जागिर पाउनुपर्छ भन्ने नै थियो मलाई। र मैले पाउँछु भन्ने कन्फिडेन्स पनि थियो। ढिलै होला, टाइम लाग्ला, तर पनि अल्टिमेटली मैले त्यो जागिर पाउँछु भन्ने थियो।
तपाईँ यहाँ आएर सुरुमै गर्नुभएको काम त्यो काम होइन होला होइन?
होइन, सुरुमा चाहिँ मैले एकदमै एकदमै स्ट्रगल थियो, एकदमै पीडा थियो।
अलिकति स्ट्रगलको दिनहरू कस्तो थियो सुरुमा? अलिकति सम्झाइदिनुहोस् त अहिले नयाँ आउने विद्यार्थीहरूको लागि पनि।
सबैजनाले साँच्चै नै अस्ट्रेलिया आइसके पछाडि सबैजनाले दुःख गर्नुपर्छ। दुःखलाई दुःख नै भनिँदैन। यो देशमा दुःख हामीले मात्रै गरेको होइन, यो अस्ट्रेलियनहरूले दुःख गरेर बनेको यो देश, हामीले आएर यही देशको दौडमा दौडिँदाखेरि हामीलाई दुःखको महसुस हुन्छ, तर त्यो वास्तवमा दुःख होइन, त्यो त आफूले आफूलाई बनाएको भन्छु मैले। बनाएँ त्यति बेला इनिसियल्ली कसले विश्वास गर्ने अथवा आफूलाई बाटोघाटो थाहा थिएन, यहाँको रुल्स थाहा थिएन, यहाँको के पनि थाहा थिएन। त्यतिकैमा म त्यो ओभर एम्बिसियस भएर ठुलो जागिर पाउँछु भन्ने सोच चाहिँ मलाई थिएन। मैले सानैबाट स्ट्रगल गरेँ। एउटा फ्याक्ट्रीमा एज अ चाहिँ बेकरको एसिस्टेन्टको काम गर्थेँ, बहुतै गाह्रो थियो, रोबोटसँग काम गर्नुपर्ने थियो, एकदमै गाह्रो भयो। तैपनि मलाई एउटा आत्मविश्वास चाहिँ के थियो भन्दा मैले सिप सिकेर आएको थिएँ, मसँग ज्ञान थियो, मसँग पढाइ थियो होइन, सबै कुराले चाहिँ मैले एजुकेसन सेक्टरमै मेरो काम गर्ने सोच पनि थियो। र बाबा एजुकेसनमा त्यति बेला भ्याकेन्सी अनाउन्समेन्ट थियो ठ्याक्कै, अनि मैले अप्लाई गरेँ। अप्लाई गरिसके पछाडि सर्ट लिस्टेडमा मेरो नाम रहेछ। इन्टरभ्यूमा बोलाउनु भयो रविन्द्र दाईले। बोलाइसके पछाडि इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिँदाखेरि उहाँलाई मैले सबै कुरा भनेँ, अब उहाँले मलाई सिलेक्ट गर्नुभयो। त्यसरी चाहिँ बाबासँग काम गर्ने अवसर मिल्यो।
अब तपाईँले अलिकति स्ट्रगलको कुरा पनि गर्नुभयो होइन, पहिला नेपालमा हुँदादेखि तपाईँ अस्ट्रेलियासम्म हुन त सबैजसो भनौँ न, धेरै जसो त एज अ स्टुडेन्ट नै अस्ट्रेलिया आउने जस्तो देखिन्छ हामी नेपाली कम्युनिटीबाट। त्यो हुँदाखेरि पहिला आफूले देख्नुहुन्थ्यो, अहिले त तपाईँ आफै कन्सल्टेन्सीमा हुनुहुन्छ होइन, एडमिसन म्यानेजर, मार्केटिङ म्यानेजर, कतिपय मार्केटिङका कुराहरू हुन्छन्, त्यो बाहेक एडमिसन म्यानेजरको रूपमा अफिसमै बसेर स्टुडेन्टसँग डिल गर्दाखेरि उनीहरूका समस्याहरू सुन्दाखेरि अहिले चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
अहिले विदेश नेपालमा बसेर विदेशलाई एनालाइसिस गर्दा र विदेशमा अस्ट्रेलिया आइसके पछाडि यहाँ आफूले एक्सपिरियन्स गर्दाखेरि भिन्नता छ।
जुन कुरा त्यहाँ सुनिन्थ्यो, जुन कुरा त्यहाँ भनिन्थ्यो कहिलेकाहीँ आफैले पनि, जुन कुरा यहाँ अनुभव लिएको छ त्यो टोटली डिफ्रेन्ट छ। आश्वासनका कुराहरू हुन्छन् नेपालमा, तर यहाँ यथार्थ भोग्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि नेपालमा भएका कुराहरू विद्यार्थीलाई जे तरिकाले चाहिँ त्यहाँ कन्भिन्स गरिन्छ अथवा विद्यार्थीले जे देख्छन् त्यो यहाँ आइसके पछाडि चाहिँ फरक छ। मैले अस्ति एउटा लेखमा पनि लेखेको थिएँ, यहाँ अस्ट्रेलिया आइसकेका मान्छेहरूले राखेका राम्रा राम्रा फोटो देखेर अथवा चाहिँ राम्रो राम्रो सिनहरू देखेर, फेसबुकमा गरेका एक्टिभिटिज देखेर आत्तिएर अस्ट्रेलिया आउन चाहिँ हुँदैन। त्यो रियालिटी चाहिँ होइन। त्यसको पछाडि बिहाइन्ड the scene धेरै कुराहरू छन्।
त्यसो भने आजको दिनमा जस्तो नेपालीहरू अथवा विद्यार्थीहरू अस्ट्रेलिया चाहिँ किन आउने त? जस्तो उच्च शिक्षा हासिल गर्न एउटा डिग्री होइन, ग्लोबल रिकग्निसनको कुरा त छँदैछ, तर पनि हाम्रो नेपाली कन्टेक्स्टमा कुरा गर्दाखेरि त धेरै जस्तो पैसा कमाउने भनेर आउने चलन हुन्छ, एउटा माध्यम मात्रै पढ्ने भन्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले भन्दाखेरि अस्ट्रेलिया नआउनुहोस् भनेर तपाईँले भन्नुहुन्न होला, किनभने एउटा कन्सल्टेन्सीमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएपछि आउन त आउनुहोस् हो भने के के कारण हो अथवा तपाईँको के के उद्देश्य छ भने चाहिँ तपाईँ अस्ट्रेलिया आउनुहोस् भन्ने तपाईँको सल्लाह हो?
विद्यार्थीलाई नआउनुहोस् चाहिँ भन्दिनँ, किन भन्दा एउटा देशमा जन्मेको एउटा व्यक्तिले ग्लोबलाइज हुनको लागि उसले संसारमा कस्ता कस्ता चिजहरू छन् भन्ने कुराको अनुभव चाहिँ लिनुपर्छ। आइदर त्यो शिक्षामा होस् अथवा कुनै व्यावसायिक रूपमा होस् अथवा जुनसुकै तरिकाले पनि मान्छेले जन्मिसके पछाडि संसारभरको एजुकेसन लिएको राम्रो हो। त्यही भएर एउटा ठाउँमा मात्रै सीमित भएर नेपालमै बसिराख्न चाहिँ म सजेस्ट गर्दिनँ। तर कुन भिजन लिएर कुन उद्देश्य लिएर विद्यार्थी यहाँ आउने भन्ने कुराले डेफिनेटली म्याटर गर्छ। साना विद्यार्थीहरू कलिला जो भर्खर +2 पास गरेको छ, जसलाई करियरको बारेमा केही पनि थाहा छैन, जिन्दगीमा के गर्ने नै थाहा छैन, साथीभाइ दाजुभाइ आएको देखेर नै दौडेर हम्फालेर आउने ट्रेन्ड एकदमै बढी छ।
धेरै त अझ त्यस्तै विद्यार्थी छन् होइन।
धेरै विद्यार्थीको मात्रा त्यो छ। र जो यहाँ आइसके पछाडि दिनमा 5-7 वटा कल त दाइ जागिर लगाइदिन्न, जागिरै पाइनँ, भाइ के छ त तिमीसँग क्षमता भन्दा दाइ भर्खर त +2 सकेको के हुन्छ र के पनि छैन। अब यस्ता खालका कारणले गर्दाखेरि चाहिँ धेरै विद्यार्थी डरमा छन्।
अब यस्तो सल्लाह चाहिँ फेरि तपाईँ हामी यहाँ अस्ट्रेलियामा छौँ र हामीले यहाँको रियालिटी देखेको भएर तपाईँले त्यो भन्दै हुनुहुन्छ होइन, तर नेपालको एजुकेसन कन्सल्टेन्सीहरू होइन, उनीहरूले त होइन तपाईँहरू जान मिल्छ जानुहोस् भनेरै सजेस्ट गरिरहनु भएको छन् होला र उहाँहरू आइरहनु भएको छ होला होइन, त्यो पर्सपेक्टिभलाई कसरी हेर्ने?
हो, त्यो कुराहरू चाहिँ त्यो पर्सपेक्टिभलाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि व्यवसाय गर्ने मान्छेले व्यवसाय बिजनेस इथिक्सलाई पनि ख्याल गर्नुपर्छ र विद्यार्थीको भविष्य कतातिर जान्छ अस्ट्रेलिया पठाइरहँदा भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। अब धेरै मान्छेहरू धेरै कन्सल्टेन्सी छन्, कसले कसरी डाइरेक्सन गर्छन् अब त्यो सबै कुरा त मलाई थाहा हुँदैन। तर बेसिकल्ली हामीले बाबा एजुकेसनले र म जुन संस्थामा प्रिभियसली आबद्ध थिएँ, म यहीँबाट पनि नेपाल लास्ट इयर प्रोग्राम गर्नलाई गएको थिएँ, इन्फोसेसन थियो हाम्रो। हामीले कहिले पनि विद्यार्थीलाई अस्ट्रेलिया एकदम राम्रो छ भनेर चिफ्लो कहिले पनि घस्दैनौँ। यथार्थ गाह्रो छ, यस्तो छ, यी चिजहरू सिकेर प्री तयारी गरेर प्राविधिक शिक्षाहरू लिएर अस्ट्रेलियामा गइसकेपछि कस्ता खालका जागिर पाइन्छन् ती कुराहरूको पूर्व तयारी गरेर मात्रै जान आवश्यक छ भनेर नै हामीले एकदम मजाले भनेका हुन्छौँ। तर कतिपय विद्यार्थीले यी कुराहरू चाहिँ नसुनिदिने। यसमा दुईवटा कुरा छ गणेशजी। एउटा कुरा विद्यार्थी आफै पनि यो कुरामा सचेत नहुने र अर्को कुरा चाहिँ अभिभावकले पनि आफ्नो छोराछोरीलाई यी कुरामा तयारी नगराउने देख्छु। ए फलानाको छोरो त गयो, त गइहाल त, तैँले चाहिँ सकिनस् विदेश जान। आजभोलि नेपालमा यस्तोसम्म भइसकेको छ कि एउटा घरको एउटा छोरा विदेश गएन भने तैँले केही गर्नै सकिनस् भन्नुहुन्छ। मैले अभिभावकलाई पनि शिक्षित हुनलाई एकदम रिक्वेस्ट गर्छु। मैले नेपालमा अस्ति हाम्रो इन्फोसेसनको मेन टार्गेट नै प्यारेन्ट्सलाई पनि बुझाउने थियो। काउन्सिलिङ विद्यार्थीलाई मात्रै होइन, बिचरा +2 सकेको बच्चाले त के नै बुझ्छ र, उसलाई डाइरेक्सन दिने उसको प्यारेन्ट्स, उसलाई चाहिँ गाइडेन्स गर्ने उसको कन्सल्टेन्सी, यी सबैको भूमिका पनि त्यति नै हुन्छ।
ओके, अब जस्तो सबैको भूमिका हुन्छ प्यारेन्ट्सको, विद्यार्थीको। अब विद्यार्थी आइसके होइन, आइसकेपछि उनीहरूको विभिन्न समस्याहरू होलान्, जस्तो तपाईँले अघि नै पनि भनिसक्नुभयो, उनीहरूको काम पाउने समस्याहरू होला अथवा उनीहरूको अरू हुन्छ नि पारिवारिक रूपमा अरू समस्याहरू होलान्, व्यक्तिगत समस्याहरू पनि होलान्, धेरै समस्याहरू विद्यार्थीको यहाँ होलान्। अब ती समस्यालाई अलिकति मिनिमाइज गर्नको लागि र विद्यार्थीलाई थोरैभन्दा थोरै समस्या हुन, भनौँ न धेरै समस्या हुन नदिनको लागि चाहिँ as a one of the stakeholders तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको रोल के छ?
ओके, समस्याको हिसाबले हेर्दाखेरि चाहिँ बेसिकली अस्ट्रेलिया आइसकेको विद्यार्थीको मुख्य एउटा प्राथमिक समस्या भनेको काम नै हो, जब। जसले चाहिँ 20 घन्टा काम गर्नलाई विद्यार्थी दक्ष नै नभएर आएको कारणले गर्दाखेरि यहाँ जागिरै पाउँदैन। साधारण रूपमा आफूलाई दिन आफ्नो चाहिँ यो दैनिकी चलाउनको लागि पनि उनीहरूलाई एकदमै कठिन भइरहेको अवस्था छ र मेन्टल्ली र फिजिकली प्रिपेयर नभइकन विद्यार्थी विदेश आइदिन्छ कि। मेन कुरा भनेको यहाँ आएपछि उनीहरूलाई त यो देशमा, यो देशको चाहिँ विकास, यो देशको पूर्वाधारले त उनीहरूलाई संसारको छुट्टै दुनियाँमा आएको महसुस हुन्छ, जहाँ एडप्ट गर्नै सक्दैनन् विद्यार्थीहरू, आत्तिन्छन्। मैले कतिपय विद्यार्थी आउने बित्तिकै आत्तिएको देखेको छु होइन। त्यो हिसाबले हाम्रो भूमिका बेसिकली बाबा एजुकेसनले चाहिँ के कुरामा फोकस गर्छ भन्दा नामै बाबा भन्छौँ होइन, हाम्रो एउटा स्लोगन पनि छ, बाबाले साँच्चै अभिभावकको नै काम गरिरहेको हुन्छ। हाम्रो विद्यार्थीलाई मैले अथवा हाम्रो नेपालको टिमले यथार्थ कुरा भन्छौँ। हामीलाई धेरै विद्यार्थी चाहिएको छैन, तर गुणस्तरीय विद्यार्थी र विद्यार्थीलाई सचेत गराएर यहाँ आइसके पछाडि विद्यार्थीले दुःख नपाओस् भन्ने नै हाम्रो मुख्य प्राथमिकता रहन्छ। त्यो हिसाबले पनि हामीले विद्यार्थीलाई नेपालमै सबै कुराहरूको तयारी गर्न लगाउँछौँ। ड्राइभिङ हुन्छ कि होइन, कुनै टेक्निकल कोर्स हुन्छ कि, हतार गरेर नजानुस् नै भन्छौँ हामीले।
समय लिनुहोस्, हतार केही भएको छैन होइन, ढिला गए पुगिन्छ छिटो गए भन्न सकिन्न भने जस्तै तरिकाले छिटो गएर समस्यामा नपर्नुहोस्। धेरै विद्यार्थीको समस्या सुनिने गरेको छ हामीले होइन, तपाईँहरूले पनि सुन्नुभएको छ, न्युजमा यति धेरै आउँछ। त्यो भएर विद्यार्थी र विद्यार्थीको अभिभावकलाई हामीले के शिक्षित गराउँछौँ भन्दा छोराछोरी पठाउनुभन्दा अगाडि अस्ट्रेलियाको त्यो फेसबुकमा देखेको अस्ट्रेलियालाई मात्रै अस्ट्रेलिया नमानिकन पछाडिको सिन के छ भन्ने कुरा एकचोटि बुझेर त्यो कुराको लागि बच्चालाई तयार बनाएर बल्ल पठाउनुहोस्। कोही चाहिँ फ्यामिलीको चाहिँ अलिकति आडमा विद्यार्थी यहाँ आइसके पछाडि मानसिक रूपमा चाहिँ पीडामा नपर्ने हिसाबले सो that उसले आफ्नो स्टडीलाई पनि कोपअप गर्न सक्छ। रेगुलर ऊ जुन उद्देश्य लिएर उसलाई उच्च शिक्षाको लागि यहाँ पठाइएको छ, फाइनेन्सियल टर्मको हिसाबले हेर्दा अफकोर्स जसले पनि कमाउँछ, पढाइ सकिसके पछाडि अस्ट्रेलियाले 2 वर्षको PSW दिएको छ, अब झन् 3 वर्ष हुनेवाला छ, कमाउने टाइम त छ नि, आत्तिएर हुँदैन। जुन टाइममा जे गर्नुपर्छ त्यति बेला त्यही नै गर्नुपर्छ, राइट डिसिजन राइट टाइममा लिनैपर्छ। तर विद्यार्थीलाई चाहिँ अलिकति ती कुराहरूको प्रोपर चाहिँ काउन्सिलिङ नहुनाले यहाँ आइसकेपछि समस्या हुन्छ। सो that बाबा एजुकेसनले चाहिँ यी कुराहरू पहिला नै गराउँछ।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा के गर्दै हुनुहुन्छ भने सबै कुराहरू चाहिँ पहिलादेखि नै ध्यान दिएर होइन, भविष्यसम्मलाई सोचेर नेपालदेखि नै प्लान गरेर आउनु पऱ्यो भन्दै हुनुहुन्छ होइन?
एक्ज्याक्टली, यो एकदम इम्पोर्टेन्ट कुरा
तर यो यहाँ आउने कतिपय समस्याहरूको विषयमा मैले अरू एजुकेसन कन्सल्टेन्सीहरूको साथीहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले पनि भन्ने कुरा प्रायः नै हुन्छ।
हो। एक्ज्याक्टली,
तर विद्यार्थीहरू जसले गुनासो गर्छ उनीहरूको आरोप चाहिँ के हुने गर्छ भने यो चाहिँ कन्सल्टेन्सीको मान्छेहरूले यस्तै टिभी इन्टरभ्यूमा अथवा चाहिँ पब्लिकमा अथवा उनीहरूको अफिसमा जाँदाखेरि काउन्सिलिङमा भन्ने कुरा चाहिँ यो हो, तर व्यवहारमा चाहिँ नेपालबाट कसरी स्टुडेन्टलाई अस्ट्रेलिया पठाउने भन्ने हुन्छ। यहाँ आए पछाडि पनि स्टुडेन्टलाई कसरी आफ्नै एजेन्ट भनौँ न आफ्नै अरू अरू एजेन्टकोमा जानबाट कसरी रोक्ने, एउटा बिजनेस आस्पेक्टबाट मात्रै बढी कन्सल्टेन्सीले हेरेको हुन्छ र उसले चाहिँ रेस्पोन्सिबिलिटी यो चाहिँ देखाउने कुरा मात्रै हो, भित्र चाहिँ टोटल्ली एथिकल्ली काम गरिरहेका छैनन् भन्ने गुनासोहरू पनि विद्यार्थीहरू आउने गर्छन् होइन?
एकदम एकदम सही कुरा।
यसमा चाहिँ जस्तो टोटल्ली चोखो छ बाबा एजुकेसन, यसमा कुनै पनि नेपालमा अथवा यहाँ पनि कुनै पनि अफिसबाट चाहिँ यस्तो अनएथिकल काम भएको छैन भनेर तपाईँले भन्दै हुनुहुन्छ?
हजुर हजुर। अब यसमा कस्तो छ भन्दा एकाध विद्यार्थीहरू हतार गरेर हामीले भन्दा भन्दै पनि टेन्सन नलिनुहोस्, मेरो प्रोसेस गरिदिनुहोस्, गर्नु नभने अर्को ठाउँबाट गर्छु भन्ने खालका विद्यार्थीलाई चाहिँ हामीले पूर्व तयारीको रूपमा ती ती कुराहरू भनेर प्रोसेस गरिदिएका चाहिँ छौँ। चोखो र जुठोको इन टर्म्स अफ चोखो र जुठोमा चाहिँ म कसरी भन्छु भन्दा हामीले सचेत गराएका छौँ, गराउँदा गराउँदै पनि विद्यार्थीले आफूले आफूले तयारी गर्दैन भनेदेखि त्यो हाम्रो फल्ट हुँदैन। अर्को कुरा के हुन्छ भने गणेशजी, जस्तो हामी त कन्सल्ट्यान्ट हो, विद्यार्थी आफै पनि त +2 गरेको विद्यार्थी अहिले इन्टरनेटको जमाना छ, गुगलमा हाल्यो भने हरेक कुरा देखिन्छ। अस्ट्रेलियामा भएका साथीभाइ इष्टमित्रसँग उनीहरूले बिहाइन्ड the scene कस्तो खालको लाइफ छ त्यहाँ भनेर सोध्न त सक्छन् नि। पूर्व तयारी त विद्यार्थीले आफ्नो भविष्यको लागि त आफूले पनि त गर्नुपर्छ नि, पर्दैन र?
हजुर।
त्यो विषयमा चाहिँ म एज अ कन्सल्ट्यान्ट भएर मात्रै होइन, म आजको दिनमा अहिले यो इन्टरभ्यूलाई मैले कन्सल्ट्यान्ट बाहेक म एउटा विद्यार्थी भएर भन्दै गर्दा मैले मेरो जिन्दगी कुनै देशमा गएर बनाउन चाहँदैछु भनेदेखि मैले प्रि तयारी गर्नुपर्छ, मैले रिसर्च गर्नुपर्छ, मैले बुझ्नुपर्छ, मैले त्यहाँ भएका मान्छेलाई सोध्नुपर्छ, त्यो मेरो पनि कर्तव्य हो। यो अर्थमा पनि विद्यार्थीले यी कुराहरू आफ्नो तर्फबाट पनि तयारी गर्नुपर्छ। कसैले भ्रम पार्दैमा भ्रममा पर्ने होइन नि त। ए बाबा, +2 गरिसकेको विद्यार्थीसँग त अलिकति चाहिँ नलेज हुन्छ, अलिकति रिसर्च गर्ने क्यापेसिटी हुन्छ होइन। आजभोलि फेसबुक जति बेला नि घोट्न सकिन्छ, घोटिन सक्छ भने त्यही कुरा चाहिँ गुगलमा गर्न सकिँदैन, त्यही कुरा हेर्न सकिँदैन। सो म विद्यार्थीलाई पर्सनली के रिक्वेस्ट गर्छु भन्दा प्लिज तपाईँहरू आफूले पनि रिसर्च गर्नुहोस्, कसैको भर पर्नै पर्दैन। कन्सल्टेन्सी भनेको एउटा तपाईँहरूलाई गाइडेन्स मात्रै हो, यहाँदेखि मिडियम हो तपाईँलाई नेपालदेखि अस्ट्रेलियासम्म लिएर आइदिने। तर यसको मतलब कन्सल्टेन्सीले तपाईँहरूको पुरै जिम्मा लिएको पनि होइन।
भनेको कन्सल्टेन्सीसँग भर पर्न भएन त्यसो भने?
भर पर्न त भयो, तर आफूले पनि पछाडिबाट रिसर्च गर्न पर्यो चाहिँ।
त्यसो भनेपछि फेरि पछि जोगिन मिल्यो नि त, तपाईँले आफैले पनि रिसर्च गर्नु पर्ने थियो, गर्नु भएन छ, हाम्रो मात्रै गल्ती भएन भनेर उनीहरूलाई पन्छाइदिन पाइयो होइन?
हजुर, होइन, त्यसरी पनि नबुझौँ। अब यो कुरालाई त्यसरी लैजान भन्दा पनि दुवै पक्षबाट चाहिँ तयारी गर्नु राम्रो, दुवै पक्षबाट तयारी गर्दा एकदम राम्रो।
ठिक छ, तपाईँको कुरा मैले बुझेँ। अब अलिकति अगाडि बढौँ होइन। जस्तै अब समस्याको विषयमा जति पनि समस्या छन् विद्यार्थीका, तपाईँहरूले जसरी पनि ह्यान्डल गरिरहनु भएको छ विद्यार्थीको समस्याको लागि चाहिँ प्यारेन्ट्स, विद्यार्थी अथवा तपाईँहरूले सबैले मिलेर गरिरहेको छ भन्नु भएको छ। त्यो बाहेक पनि अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि बिजनेसमा आउँछ होइन?
हजुर हजुर।
जस्तो अझै अस्ट्रेलियामा त अझै बढी त्यो हामी देखिरहेको हुन्छौँ। त्यो हिसाबले चाहिँ बाबा एजुकेसनले अरू सोसल रेस्पोन्सिबिलिटीको पार्टमा अरू के के गरिरहेको छ अहिले?
बाबा एजुकेसन नै एउटा यस्तो संस्था होला सिडनीमा जसले धेरै सामाजिक क्रियाकलापमा सहभागिता जनाउँछ। म बाबा एजुकेसनमा इङ्गेज हुनुभन्दा अगाडि नै म अस्ट्रेलिया आइसके पछाडि बाबा एजुकेसनको इन्भल्भमेन्ट देखेर नै मलाई बाबा एजुकेसनप्रति प्रभाव थियो। बाबा एजुकेसनको CEO जो रविन्द्र कुमार शर्मा हुनुहुन्छ, उहाँ आफै कला संस्कृति सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको झुकाव नै समाज, समुदाय, नेपालीप्रति एकदमै धेरै छ। त्यो कुरा एकदमै सराहनीय कुरा हो।
त्यही अर्थमा म आफै पनि मिडियामा चाहिँ धेरै वर्ष बिताएको मान्छे, मलाई पनि कला संस्कृतिसँग सम्बन्ध मेरो पनि थियो। त्यो अर्थमा पनि हामी दुईजनाको कोलाबोरेसन एकदमै राम्रो भएर पनि होला पछिल्लो समयमा धेरै कार्यक्रमहरूमा, अलमोस्ट सबै कार्यक्रममा हाम्रो इन्भल्भमेन्ट हुन्छ। त्यो चाहे च्यारिटी होस्, त्यो चाहे म्युजिक भिडियो होस्, त्यो चाहे इन्टरटेनमेन्ट प्रोग्राम होस्, त्यो चाहे विद्यार्थीको सेकको लागि होस्, हरेक क्षेत्रमा चाहिँ हामीले हामीलाई सक्रिय राखेका छौँ। यो अर्थमा कि हामी चाहन्छौँ हाम्रो सानो सहयोगले कसैलाई राम्रो हुन्छ, कुनै क्षेत्रलाई कुनै प्रवर्धन हुन्छ भनेदेखि why not, होइन? र यही समुदायबाट, यही कम्युनिटीबाट कमाएको पैसा हामी यही कम्युनिटीमा खर्च गर्छौँ भन्ने हाम्रो एउटा अर्को भनाइ पनि छ।
अब त्यो बिचमा जस्तै तपाईँले भन्दै हुनुहुन्छ कुनै पनि यहाँको कम्युनिटीको सानोदेखि ठुलो कुनै पनि प्रोग्राममा चाहिँ तपाईँहरूको इन्भल्भमेन्ट होइन, सकेसम्म टाइटल अथवा कुनै त्यो भएन भने पनि कुनै न कुनै रूपमा चाहिँ इन्भल्भमेन्ट, सपोर्ट बाबा एजुकेसन गरिरहेछ।
हजुर हजुर
यो बिचमा अस्ति भर्खरै चाहिँ फेरि तपाईँहरूको एउटा अर्को मैले प्रेस विज्ञप्ति देखिरहेको थिएँ होइन, अब अहिलेको लागि चाहिँ हामीले कुनै पनि प्रोग्रामलाई सपोर्ट नगर्ने बेहोरा हामी सबै सम्बन्धित सबैलाई जानकारी गराउँछौँ भनेर, यो चाहिँ के हो?
हजुर हजुर हजुर। यो चाहिँ के भयो भन्दा एकदम फ्याक्ट है, टु बी अनेस्ट। अब हामीले गऱ्यौँ, सपोर्ट गऱ्यौँ, एकदम स्वतन्त्र रूपमा सबै मान्छेलाई सपोर्ट गऱ्यौँ, तर यसलाई धेरै पक्षबाट अलिकति मिसयुज भएको पनि महसुस भयो। दिनमा तपाईँको 15-20 जना त चाहिँ स्पोन्सरसिपकै लागि आउनु थाल्नुभयो। अब यतिसम्म भयो कि अब नो अफेन्स, एउटा फेसबुक पेज साधारण 400-500 वटा लाइक भएको फेसबुक पेज रहेछ एकजना साथीको, उहाँले आइसके पछाडि स्पोन्सरसिपको लागि आउनुभयो। टाइटल पनि अलिकति महँगै थियो उहाँको। उहाँले के भन्नुभयो भन्दा, ल तपाईँहरूको कम्पनीलाई चाहिँ हामी भयङ्कर चाहिँ प्रमोसन गरिदिन्छौँ, हाम्रो चाहिँ फेसबुक पेज छ भन्नुभयो। मैले सर हेरेँ, लगभग 400-500 वटा लाइक थियो। अब यस्तो अवस्थामा उहाँसँग मैले 1-1.5 घन्टा टाइम बिताएर अब उहाँलाई मैले सपोर्ट गर्नलाई सपोर्ट गर्छौँ हामीले, नगर्ने होइन, तर इन रिटर्नमा हामीले के पाइन्छ भन्ने हाम्रो अर्को एउटा भिजन पनि हुन्छ होइन। त्यो अर्थमा पनि एकदमै धेरै नै भयो, एकदम कन्ट्रोलै गर्न नसकिने, पुरै विद्यार्थीको भन्दा पनि स्पोन्सरसिपको इमेल बढी हुन थाल्यो अफिसमा, भिजिट पनि त्यसरी नै हुन थाल्यो। अनि फेरि स्पोन्सरसिपबाट चाहिँ जो लिन प्रोग्राम अर्गनाइजरहरू जो हुनुहुन्छ उहाँहरूलाई जाने बित्तिकै एकदमै अलग सडन ठ्याक्कै उहाँलाई भेटेर ट्याक्टु ट्याक्टु दिनै पर्ने जस्तो अवस्था भयो। त्यो कारणले गर्दाखेरि पनि हाम्रो पनि एउटा वार्षिक बजेट हुन्छ, हाम्रो पनि एउटा चाहिँ अफिसियल डिस्कसन हुन्छ कस्ता खालका कार्यक्रमहरूलाई सपोर्ट गर्ने भनेर। त्यो हिसाबमा पनि हामी एउटा त्यो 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 प्लानिङमा बसिरहँदाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ सोचेभन्दा पनि बढी भयो, मार्केटिङ बजेट पनि एकदमै कट्यो। त्यो भइसके पछाडि अहिलेलाई चाहिँ केही ब्रेक गरौँ। यसको मतलब हामीले प्रोग्राम नगर्ने भनेको पनि होइन, सबै प्रोग्रामलाई हामी सपोर्ट गर्छौँ। हामीले फाइनेन्सियली सपोर्ट गर्न नसके पनि हामी नैतिक रूपमा र फिजिकल रूपमा हामी सबै कार्यक्रममा गएको पनि छौँ, नैतिक रूपमा हामी सपोर्ट पनि गर्छौँ, तर आर्थिक रूपमा सधैँ गर्न नसकिन पनि सक्छ, नसकिने रहेछ।
नसकिने रहेछ होइन?
र यसको मतलब यो होइन कि हामी गर्दै गर्दैनौँ आगामी दिनमा पनि होइन, केही समयमा फेरि त्यसको अर्को सूचना पनि आउँछ, अर्को विज्ञप्ति पनि आउँछ।
ठिक छ। अब समग्रमा हामीले बाबा एजुकेसन अनि इन्डस्ट्रीको बारेमा थोर बहुत कुरा छुने प्रयास गऱ्यौँ, केही सतही रूपमा भए पनि गर्ने प्रयास गऱ्यौँ, किनभने अब समग्रमा गर्दा समय पनि लाग्न सक्छ बढी नै।
हजुर हजुर, सत्य रूपमा हजुर।
त्यही कारणले अब जाँदा जाँदै अन्त्यतिर पनि छौँ, जाँदा जाँदै अन्त्यमा तपाईँले भन्नुपर्ने मेसेजहरू थप केही छ?
एक्ज्याक्टली म्यासेजको हिसाबले चाहिँ म एज अ व्यावसायिक रूपमा म कन्सल्टेन्सी क्षेत्रमा आबद्ध भएको हिसाबले र एडमिसन एन्ड मार्केटिङ म्यानेजरको नाताले म विद्यार्थीप्रति धेरै नै एकदमै चाहिँ झुकाव राख्छु। मेरो लागि विद्यार्थी फर्स्ट प्रायोरिटी नै हो। व्यावसायिक हिसाबमा कम्पनीलाई अगाडि बढाउने मेरो नैतिकता हो, तर पनि मैले त्यो गर्दै गर्दा मैले विद्यार्थीलाई प्राथमिकतामा राखेर विद्यार्थीलाई प्रायोरिटाइज गरेर नै मैले काम गरिरहेको हुन्छु। त्यो अर्थमा म विद्यार्थीको पीडा हेर्न सक्दिनँ। म आफैले पनि त्यो फेज कटाएर आएको छु र म चाहन्न मैले जति दुःख गरेँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त्यो फेज नकटाउनु, अलिकति बुझेर आउँदाखेरि केही कुराहरू केही स्टेपहरू चाहिँ तयारी गरेर आउँदाखेरि चाहिँ त्यो दर्दनाक अवस्था नआओस् यहाँ। किन भन्दा मैले अफिसमा यति धेरै विद्यार्थी भेट्छु जो दाई ल न दाई, प्लिज दाई, हजुर दाई, तपाईँ नै हो दाई, दिनमा यति धेरै आउँछ, मैले के एन्सर दिने, म जब एजेन्सी पनि होइन, होइन, मैले सकेको यताउता दायाँ बायाँ फोन गरेर भनिदिने पनि काम गरिरहेको हुन्छु। नेपालबाटै सोध्ने विद्यार्थीलाई पनि मैले भनिरहेको हुन्छु। त्यही भएर म विद्यार्थीलाई पनि एउटा आफ्नो तर्फबाट तयारी गर्नलाई एकदमै म जहिले पनि यो कुरालाई प्रायोरिटाइज नै गर्छु। तयारीको लागि रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, चाहिँ पहिला आएका मान्छेहरू साथीभाइसँगबाट सिकेर सुनेर फ्याक्ट कुरा बुझेर मात्रै अस्ट्रेलिया आउनुहोस्, अस्ट्रेलिया आउन हतार नगर्नुहोस्। त्यही कारणले गर्दाखेरि अहिले यी विभिन्न समस्याका कुराहरू आउँदै गर्दाखेरि अहिले नेपाली विद्यार्थीलाई अलिकति टाइट पनि हुँदै गइरहेको छ। कता कता यो कुराले भविष्यमा नकारात्मक असर पनि पर्न सक्छ। त्यो हिसाबले जेन्युनली नेपालबाट अस्ट्रेलिया साँच्चै नै उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीलाई असर गर्न सक्छ। यो कुराले हामी सचेत हुन एकदमै आवश्यक छ। यसको लागि विद्यार्थी सबैजनाले तयारी गर्नुपर्छ र एजुकेसन कन्सल्ट्यान्टहरूलाई पनि यो कुरामा जिम्मेवार हुनलाई एकदमै म रिक्वेस्ट पनि गर्छु। हामी पनि छौँ, सुरुवात आफूबाटै गर्ने हो, मैले आफूबाटै सुरुवात पनि गरेको छु र तपाईँहरूले पनि यो कुरालाई चाहिँ फलो गर्नुहोस्। हामी नेपाली, हाम्रा नेपाली विद्यार्थी कहीँ कतै समस्यामा नपरोस्, चाहना यही नै हो मेरो।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much Ghanchi.
हस् हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गरौँ बाबा एजुकेसन कन्सल्टेन्सीका marketing and admission manager Amrit शर्मासँग। उहाँसँगको कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
If you like this video, please subscribe to Lahori TV.